तपाईँले यदि म यहाँ बसेर सुन्दाखेरि चाहिँ अलिकति ढाकछोप गरेर यो यहाँबाट पानी छिर्न सक्छ कि भने जस्तो कुरा गर्नुभयो, मैले त्यो बुझेँ यहाँ बसेर हेर्दाखेरि।
ढाकछोप होइन, सक्छ होइन, सकेछ, मैले होइन,
यदि त्यो हो भने तपाईँ पनि गलत हुनुहुन्छ भनेर तपाईँलाई पुष्टि गर्दैछौँ हामी। यसको यथावस्था थाहा छ तपाईँलाई?
सुन्नु
ऊ बाइक लिएर पेट्रोल भर्न आयो, हो पेट्रोल भर्न आयो, पहिलासम्म होला होइन, हो नि पेट्रोल यहाँ थियो, हामी यहाँसम्म त पेट्रोल हाल्न त घिचाएर त ल्याउँदैनन् कसैले पनि।
होला, मलाई होला, मैले ल्याइहालेँ।
तपाईँले तथ्य सत्य चाहिँ भनिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
त्यही त मैले भन्नु खोजेँ।
मिडियामा त्यो आयो भने अरूले पनि सच्चिन पाउँछन्।
यहाँ सुन्नु न, तपाईँले जानकारी होइन न, हो बस बस बस।
भोलि यो तपाईँलाई पनि पर्न सक्छ, तपाईँको छोरालाई पनि पर्न सक्छ। के भएको थाहा त पाउनु पर्यो नि त।
के भएको छ?
होइन, केही पनि छैन। उहाँहरूको अब के काम गर्ने क्रममा पानी चाहिँ देखियो त्यहाँ। अब त्यो पानी हटाएर भनेको पानी देखियो त्यो ट्याङ्कीमा।
कस्तो काम गर्ने क्रममा हुँदाखेरि पानी देखियो, त्यो
अब त्यो ट्याङ्कीमा भएको पानी चाहिँ उहाँहरूले हटाएर चाहिँ बिक्री सुचारू गर्नुहुन्छ। तेलको गुणस्तरमा कुनै कैफियत छैन, पानी मात्र मिसियो।
पानी त मिसियो त, गयो त्यहीँ देखियो सर, के भन्नुहुन्छ तपाईँ?
पानी मिस्यो त कैफियत त
त्यो त मैले
हामी साधारण भाषामा।
भयो होला नि त होइन?
यो त मैले पनि बुझिनँ।
यस्तो भयो क्या पानी होइन भनेको यस्तो भयो
पानी मिसियो, गल्ती केही पनि छैन, उहाँले चलाउनुहुन्छ भन्नुभयो तपाईँले।
होइन, यहाँ थाहा नभएको भए त सबैलाई पानीसहित उपार दिने रहेछ नि त पेट्रोलसँगै।
चलाउने होइन त्यो होइन यस्तो भयो कि सर, कस्तो भयो भने तपाईँहरूलाई सामान्य लेम्यान भाषामा जस्तो तेलमा पानी मिसिएको भन्ने प्रमाणित भयो, त्यही भएर बिक्री रोकेको छ।
भैँसी किन्दा पाडो उभार भने जस्तो भयो।
अब त्यो नमिसिएको भन्ने भइसकेपछि अनि बिक्री सुचारू हुन्छ क्या, त्यति हो।
अरू कारबाही केही हुँदैन कि
अनि पीडितलाई के हुन्छ, कारबाहीहरू के हुन्छ?
अब त्यो हेर्नुहोस् है, यस्तो हो, कस्तो हो भने त्यो कारबाहीको विषयमा मेरो कार्यक्षेत्रमा पर्दैन है।
भुलबस हो कि के हो यो?
मैले चाहिँ म प्राविधिक हो,
तपाईँले स्पष्ट रूपमा पानी मिसिएको रहेछ भनेर जानकारी दिनुहुन्छ।
कति के पानी देखियो, कति पानी देखियो,
प्राविधिकले मैले पानी मिसिएको प्रमाणित। पानी चाहिँ तपाईँको थोरै थोरै मात्रामा कति
कति देखियो
कति मात्रा हुनुपर्ने कति देखियो?
थोरै भने कति मात्रा त होला नि त नि।
मात्र भन्नु न।
अनि
200-300 लिटर जति, 300 लिटर जति पानी भेटिएको हाम्रो प्राविधिकको टिम हो हाम्रो होइन।
होइन, यो त म दुधको दुध पानी पानी त म पनि निकालिहाल्छु नि सर।
अब अरू के हुन्छ भन्ने कुरो उहाँहरू बसेर गर्नुहुन्छ है।
300 लिटर पानी भेटियो।
300 लिटर पानी भेट्यो होइन त्यहाँ।
कतिमा 300 लिटर पानी भेट्यो के भन्नुभयो?
कतिमा भन्दाखेरि 16 क्यालको ट्याङ्की हो।
अनि सुन्नुहोस् न, त्यसपछि अब के सिफारिस गर्नुहुन्छ यहाँले? हजुर केबाट?
होइन, मैले सिफारिस गर्नु मिल्दैन, म प्राविधिक हो, मैले पानी मात्र हेरिदिएँ सकियो।
ए कुन निकायबाट हजुर?
आयल निगमबाट सुभाष काफ्ले।
आयल निगमबाट। शुभ नाम हो सरको? हस्, धन्यवाद सर।
यो जानकारी त दिनुहुन्छ होला नि सम्बन्धित निकायलाई, तपाईँले अफिसलाई त जानकारी दिनुहुन्छ
ए मजाले होइन, किनभने उपभोक्ताको अधिकार संरक्षण गर्नु सबैको दायित्व हो कि होइन भन्नु त।
एकदम। होइन, उहाँसँग पनि हामीले त्यही कुरा गऱ्यौँ।
त्यही सिरियस भएर आज हामी त घर गइसकेका थियौँ नि, त्यो 3 बजेपछि त घर जाने प्लान हो, त्यो भएर यहाँ कम्प्लेन आएको भएर यो सिरियसली लिएर।
बिल पे गर्ने बेला चाहिँ यहाँको भाइले चाहिँ मलाई हातमा हालेर पानी देखायो। त्यसपछि यहाँबाट उता 7 सेकेन्ड मात्र अगाडि जाँदा ग्रिन लाइटमा चाहिँ म क्रस गर्छु भन्दा पनि मेरो बाइक बिच बाटोमै रोक्यो क्या। अनि त्यसपछि म लगभग 20-30 मिनट्स ट्राई गरेँ, किनभने एफआई बाइक हो, कहिलेकाहीँ स्टार्ट हुन टाइम लाग्छ, कहिलेकाहीँ के हुन्छ, बाइक चलाएर थाहा हुन्छ नि त। त्यसपछि जति गर्दा नि भएन क्या, किन मेरो कलेज थियो 11 बजे, 11:10 भइसक्यो।
स्टार्ट भएन।
अनि त्यहीँको एउटा प्राइभेट पार्किङ थियो, बाटोमा छोड्नु पनि भएन, नगरपालिकाले लानुहुन्छ, बाटो जाम हुनसक्छ भनेर पार्किङमा राख्थेँ। क्लास पढेँ, फेरि एकचोटि ट्राई गरेँ, अनि भाइलाई बोलाएँ पठाएको। अनि यहाँ आएर कुरा गर्दाखेरि चाहिँ यहाँले अलिकति म तेरो बाइक बनाइदिन्न, म उल्टै पुलिस केस गरिदिन्छु भन्नुभयो।
ए पेट्रोल पम्पबाट?
अनि त्यसपछि म तिनकुने गएँ। अनि त्यसपछि त्यहाँ एकजना पुलिस चौकी सर भेटेपछि चाहिँ अनि त्यहाँबाट ल यसो यसो गर, तिनकुनेमा मुद्दा दे भनेपछि अनि मुद्दा दिएँ मैले।
ए भनेपछि उहाँले पानीवाला पेट्रोल पनि बेच्नुभयो, उल्टो तपाईँहरूलाई के गर्यो भने म पुलिस केस गरिदिन्छु भनेर तपाईँलाई धम्काउनु भयो।
हजुर। अनि त्यसपछि अनि म के गरौँ भने मुद्दा हाल्थेँ। त्यसपछि एकछिन बसेँ, अनि त्यसपछि यता महानगरमा अनि तपाईँको नाप्तोलमा सबैतिर पठाइदिएँ। त्यसपछि जे होस् बिहानदेखि म यहीँ नै छु, घरै नगइकन खानै नखाइकन यहाँ कुराइ कुरै छु।
बिहान 11 बजीदेखि।
11 भन्दा पनि 10 बजेदेखि 10:40-50देखि नै छु।
तपाईँ जतिको मान्छेले दुधको दुध पानीको पानी त भनिदिनु पर्यो, मेरो अपेक्षा चाहिँ त्यो हो।
मैले त्यही भनेको छु,
यो जतिको भर्खर युवाले के सोच्ला भन्नु त? तपाईँ जति अभिभावकबाट ऊ साइडमा बसिरहेको छ, उसले मलाई साइडबाट भनिरहेको छ मेरो बाइकमा त्यसरी पानी छिरेको छैन।
मैले सोध्ने भने यो होइन, मैले यसको यो
त्यो नि यो पल्सर बाइक होइन, एफजेड बाइक हो, यसमा
तपाईँलाई
मैले सुन्नु
वाटर रेजिस्टेन्स छ।
यसको यथावस्था थाहा छ तपाईँलाई? ऊ बाइक लिएर पेट्रोल भर्न आयो, हो पेट्रोल भर्न आयो, पहिलासम्म होला होइन, हो नि पेट्रोल यहाँ थियो, हामी यहाँसम्म त पेट्रोल हाल्न त घिचाएर त ल्याउँदैनन् कसैले पनि, चलाएरै लिएर होला नि त कसैले पनि।
हो होला, मलाई होला, मैले ल्याइहालेँ होला,
त्यो त कमन सेन्समा पनि लाउन सकिन्छ नि, त्यो त कसैले पनि डोराएर त ल्याउँदैन नि। त्यहाँबाट आउने बेलासम्म चल्यो बाइक, पेट्रोल हाल्यो, पेट्रोल हालेपछि बाइक चलेन, स्पष्ट कुरा छ क्या।
चल्यो विश्वास होइन होइन, त्यो कस्तो हुन्छ होइन, हेर्नुहोस् है, हजुरलाई एउटा कुरा के भने सुन्नुहोस्,
त्यो दायाँ बायाँ, त्यो दायाँ बायाँ भन्ने कुरै छैन क्या। तपाईँ जतिको मान्छेले चाहिँ कमसेकम गलत रहेछ भने गलत भनिदिनु पर्यो, सही रहेछ भने सही भनिदिनु पर्यो, यहाँनिर कमी कमजोरी भएको रहेछ भने यहाँनिर कमी कमजोरी भएको रहेछ भनेर भनिदिनु भयो भने के भन्नुभयो तपाईँले?
मैले भनिसकेँ, उनीहरूलाई भनिसकेँ त तपाईँहरूले यो सेड हाल्नुहोस् भनिसकेँ। यहाँ सुन्नुहोस् है, उनीहरूलाई यो सेड हाल्नुहोस्, सबै पम्पहरूमा हामीले चाहिँ यो रङ लाउने पनि छ नि, मैले आफै इनिसिएटिभ म हिँडेको छ नि।
हो, मलाई थाहा छ, म राम्रो कुरालाई सम्मान पनि गर्छु।
यहाँ सुन्नु न, मैले यो
तपाईँले सार्वजनिक टोइलेट दिनुभयो त्यसको लागि पनि मलाई पनि थाहा छ।
सुन्नुहोस्, मैले चाहिँ यो के भने यहाँ उहाँहरूको चाहिँ अलिकति त्यसबाट शङ्का छ, मैले गरेको छु क्या, शङ्का त गर्न पाइन्छ नि।
उहाँहरूको भण्डारणमा चाहिँ समस्या छ, शङ्का छ।
त्यो भण्डारमा होइन कि त्यो अब धेरै वर्ष भइसक्यो, लगभग यो 30 वर्ष भइसक्यो
हो
हो,
हो
त्यो पम्प होइन, अब 30 वर्ष भइसक्यो।
म बाल्यकाल हुने बेलादेखिबाट अब त्यो
अब त्यसमा माथिको त्यो वरिङ छ नि, यस्तो वरिङ हुन्छ, त्यो वरिङबाट लिक भएर पनि जान सक्छ, किनभने पानी धेरै अहिले बर्खामा पछि जाँदैन, बर्खामा जान सक्छ।
हो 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 हो।
अनि फेरि अरू के भने ट्याङ्करबाट आउँदाखेरि पनि ट्याङ्करमा नै आउँछ, त्यो ट्याङ्करको पनि यस्तै मैले भन्न खोजेँ सुनिल सरलाई मैले एउटा जानकारी दिएको, हजुर पनि म टेक्निसियन पनि हो, म इन्जिनियर पनि हो है, म सुन्नु न, त्यही त मैले भन्नु खोजेँ।
ठिक छ, तपाईँले तथ्य सत्य चाहिँ भनिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। मिडियामा त्यो आयो भने अरूले पनि सच्चिन पाउँछन्।
त्यहाँ सुन्नु न, तपाईँले जानकारी होइन न, तपाईँले जानकारी राख्नुभयो भने
म त जानकारी राख्छु, म त यहाँको जनप्रतिनिधि हो, जनताले बोलाइसकेपछि त आउनु पऱ्यो नि,
हो म धेरै खुसी हुन्छु।
कुरा
मेरो त
यहाँ सुन्नु न,
भन्छु है, उहाँले
कर्तव्य हो।
सुन्नुहोस् न, होइन मैले राम्रो कुरा गर्नु खोजेको।
भन्नुभयो
ल भन्नु भन्नु युवा सर।
यो अहिले अब जुन हुनु भइसक्यो, मैले अहिले भन्नु तपाईँहरूलाई मैले जानकारी दिनुपर्छ।
भयो, ठिक छ,
यो यसबाट चाहिँ यो हामीले चाहिँ दिउँसभरि पानी आइरहेको छ भने यसबाट चाहिँ पानी पसेको पल्सरमा चाहिँ पाउनुहोस् न, तेरो
पस्न सक्छ,
पैसा पनि छ, सक्छ पनि, किनभने यो यसको वरिङ छ नि, यसको पनि वरिङ हुन्छ, त्यो वरिङबाट चाहिँ लिकेज भएर जान सक्छ भन्नु खोजेको मैले।
सक्छ पनि, ठिक छ, त्यो पनि मैले माने। तपाईँले अहिले एउटा कुरा के भन्यो भने ट्याङ्करबाट पनि त्यसरी आउन सक्छ भन्नुभयो।
अब भन्न सक्छ, वा हाम्रो ट्याङ्करबाट पनि आउन सक्छ,
ट्याङ्करबाट त्यसरी आयो भने उहाँहरूले निगरानी गरेर हेर्नुपर्छ कि पर्दैन? उहाँको कर्तव्य हो कि होइन?
पर्छ। होइन त्यो चेक गरेर, होइन चेक गरेको छ, चेक त गरेको छ नि, चेक गर्नुपर्ने
सामान बेचिसकेपछि त्यो मेरो सामान कस्तो छ भनेर त हेर्नुपर्छ होला नि त। अनि तपाईँले ट्याङ्करबाट पनि आउन सक्छ भनेर भन्नुभयो, यहाँको पनि अलिकति कमी कमजोर तपाईँले भन्नुभयो।
भयो हो। त्यो सबैको के हुन्छ नि, यो बर्खामा बेलामा चाहिँ यो वरिङहरू चाहिँ तपाईँहरूलाई मैले रिक्वेस्ट के गर्छु भने तपाईँहरूको पल्सर गर्ने अब यस्तो आफ्नो मोटरसाइकलहरू यस्तो भने होइन जे हुनु भयो, अब त्यसको समाधान त के त भन्दा भोलिको कुरा गर्ने नि आज एक सरकार हुन्छ, यहाँ हाम्रो सरकारहरूको आज एक कुरा गर्छ, भोलि पनि
त्यसैले गर्दाखेरि यो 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 नितान्त सर, यो नितान्त उसको मात्र कुरा होइन।
होइन हो।
भोलि यो तपाईँलाई पनि पर्न सक्छ, तपाईँको छोरालाई पनि पर्न सक्छ, मलाई पनि पर्छ, उहाँलाई पनि पर्छ।
बस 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 मैले भन्नु पर्छ। यो मोटरसाइकल होइन, मोटरसाइकल चाहिँ तपाईँ होइन
हाम्रो सोच त्यो हो क्या, त्यो 2-4 लिटर पेट्रोलले केही हुनेवाला छैन। तर यो भोलि सबैलाई पऱ्यो भने के हुन्छ? मेरो प्रश्न यहाँनिर हो।
हो सबैमा हुँदैन
अरू ठाउँबाट ट्याङ्करबाट यसरी नै पानी भएको ट्याङ्कर आउने, उहाँहरूले निगरानी नगर्ने भने अर्को कुरा के हुन्छ?
हो।
उहाँहरूले जुन कुरामा आफ्नो भण्डारण गरेर राख्नु भएको छ त्यसलाई चाहिँ मर्मत गर्नुहुन्न भने त्यो कुराले यस्तो विपत्ति लिएर आउँछ भने त्यो कुरा हेर्ने कि नहेर्ने? मेरो कुरा त यहाँनिर हो क्या।
मैले भन्न खोजेँ तपाईँलाई, त्यही भएर सबैजना सजग हुनु पर्यो, तपाईँ पनि हुनु पर्यो, म पनि हुनु पर्यो, उहाँ पनि हुनु पर्यो, होइन?
ठिक छ, पल्सरवाला सजग हुनु पऱ्यो, मैले बुझेँ।
एकैछिन मैले के बोलेँ भने यो मेरो बाइक पल्सर होइन, एमआई FZ V3 AI हो। यो बाइक मैले जाडो महिनामा कालिन्चोक लाँदा 24 घन्टामा 14 घन्टा बाहिर हिउँमा छोड्दा पनि मेरो एक सेल्फमा स्टार्ट भएको यो बाइक हो।
होइन यो विषय म यो
यो बाइकमा पानी छिर्ने त्यस्तो चान्स छैन क्या।
भाइ म इन्जिनियर म पढेको, मैले 40 वर्ष हुन लाग्यो,
यो तपाईँले पल्सर बाइक भन्नु यो होइन नि
हजुर,
म गाडी छोडेको पनि
त। पल्सर
यस्तो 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 हो, यस्तो यस्तो
होइन, तपाईँले पल्सर भन्नुभयो, उसले त्यो अब यो एफजेड।
हामी यहाँ पेट्रोल पम्पमा छ।
पल्सरमा चाहिँ म 100% छ
अब यस्तो छ, मैले पनि त बुझेअनुसार चाहिँ के भयो भने त अघि जुन तलको ट्याङ्कीमा पनि मेजरमेन्ट गरेर टेस्ट गर्दाखेरि चाहिँ 11
ओहो, पेट्रोल पम्प
आयो छ भइसक्यो।
cm चाहिँ पानी छ भन्ने पुष्टि भइसक्यो। अब हामीले चाहिँ अहिले बाइकको इस्युले गर्दाखेरि ट्याङ्कीमा पनि 11 cm हुन्छ भन्ने कुरो चाहिँ हामीले जानकारी पायौँ होइन त।
कहाँ छ सर, कहाँ छ?
अब हामीले पहिलो प्रायोरिटी के गर्नु पर्छ भन्दा ट्याङ्कीमा चाहिँ त्यसलाई कसरी चाहिँ सुधार्ने अथवा चाहिँ त्यसमा के
मैतेको तलतिर। ए हजुर हजुर हजुर।
त्यो त हेर्नुहोस् है,
हुन्छ भन्ने कुरामा चाहिँ अलिक कन्सर्न हुनु पर्यो। त्यहाँबाट ट्याङ्कीबाट अनि बाइकमा आउने हो,
ए ल सर, ल भ्यायो भने आउँछौँ ल।
एउटा कुरा के छ भने यस्तो ओपन छ नि
पहिला त्यहाँ चाहिँ त्यसलाई बन्द गर्नु पर्यो।
मलाई चाहिँ कसो थाहा भने मेरो बाइक रिजर्भमा थियो, हाल्ने बित्तिकै बाइकले डिटेक्ट गर्थ्यो क्या।
ओहो ओहो,
मेरो बाइकमा आज 2 लिटर तेल भयो बाइकले थाहा पाउँदैन थियो, किनभने बाइकको पहिले फ्युलमा चाहिँ क्यारी भइरहेको हुन्छ नि त, त्यसमा प्ले हुन्छ।
थाहा पाउँदैन थियो। ओहो
मेरो जाने बित्तिकै पिकअप भएन क्या, कि यो त्यसमा मेरो एक्सिडेन्ट पनि हुनसक्थ्यो।
ओहो
हेर्नु धन्नले मैले चाहिँ कन्ट्रोल गरिहालेँ, बिचमा थियो ट्राफिक जाम भन्थ्यो, त्यसरी चाहिँ दुःख पाएँ आएँ।
ओहो,
अब यस्तै हो,
अब दुःख पाउनुभयो तपाईँले, आज दिनभरि यहीँ बिताउनु भयो होइन, धम्की पनि पाउनुभयो, विभिन्न कुराहरू पाउनुभयो।
दुःख त पाउनु नै हो।
अब के छ तपाईँको माग चाहिँ के छ यो पेट्रोल पम्पसँग?
माग अब किनभने नेपालमा अब धेरैजना अफिस हुन्छ, कसैले थाहा हुन्न, पैसा तिरे अनुसार पेट्रोल भाउ बढिरहेछ, राम्रै क्वालिटीको पाउन्न, किनभने पैसा यतिको आउन गाह्रो गाह्रै छ नि त कमाउने मान्छेको।
अँ ओहो ओहो ओहो
बिहान हालेपछि ऊ एकैचोटि बेलुका अफिसबाट छुट्टी हुने, के भयो कतै राखेको ठाउँमा कसैले आएर बिगारिदिएको भन्नुहुन्छ, किनभने कोही बाइकको आइडिया भएकोलाई मात्रै थाहा हुन्छ।
अँ
मैले भने मेरो बाइकमा 2 लिटर 3 लिटर तेल थाहा मलाई थाहा हुन्न थियो, त्यो भाइले चाहिँ हातमा देखाएर मात्र मलाई केस हालिदियो क्या।
अँ
त्यो भाइले मलाई हातमा देखाएर मलाई थाहा हुन्न थियो पानी यसरी छिर्या भनेर।
अँ अँ
म सिधै त्यहाँ रोक्थेँ, म बाइक बनाउने ठाउँ मेरो जहिले एउटै छ, त्यहाँबाट म 3 गुने ढकाल्दै जान्थेँ, त्यही दाइकोमा बनाउँथेँ कि।
अँ पेट्रोल भर्दाखेरि पानी पनि उपहार सँगसँगै आउने रहेछ नि काठमाडौँको अहिले पनि।
अब त्यही कुराहरू सुनिएको छ। अब नेपाल आयल निगमबाट थप कर्मचारी आउनुभएको छ। अब त्यो कसरी के भन्ने कुराहरू पुष्टि आफ्नो ठाउँमा होला, तर अहिलेसम्मको 11
भाइ, भाइ।
पानी भेटिसक्यो, पुष्टि भइसक्यो।
त्यो कुराहरू आइसकेको छ।
अझ उहाँलाई धम्काएको भन्ने कुराहरू आएको छ।
मैले आएर कुरा पनि गरेँ, धम्काउने कुरा कसैको पनि चल्दैन।
अँ अँ
म सिधै तपाईँहरूको मिडिया आइसकेको थिएन, म आइपुग्दा यो ती कस्टमरले आफूले पेट्रोल हाल्दाखेरि आफूलाई उचित नलाग्यो भने जिज्ञासा राख्न पाइन्छ।
अँ
त्यसैले गर्दाखेरि कसैले धम्काएको भनेर मैले उहाँहरूसँग पनि कुरा गरिसकेँ। मैले तपाईँहरूको मिडियामा पनि एउटा कुरा बारम्बार भनेको छु, कसैले राम्रो गर्छ भने त्यसलाई हामी सम्मान गर्छौँ, हामी गलत गर्छौँ भने गलतको भण्डाफोर गर्छौँ।
अँ ल ल अँ
त्यसैले गर्दाखेरि ती गलतलाई गलत भन्न सक्छौँ, सहीलाई सही भन्छौँ हामी।
अँ
त्यसैले गर्दाखेरि चाहिँ अब थप तपाईँहरूले अझ नेपाल आयल निगमको उहाँहरू भएको छ, यसलाई के भएको कसो भएको भनेर उहाँसँग तपाईँले आज मजाले बुझ्न सक्नुभयो भने यसको विस्तृत जानकारी, किनभने यसको त जे हो यथार्थ, दुधको दुध पानीको पानी त उहाँहरूले नापतोल गरिरहनु भएको छ, उहाँहरूले हेरिरहनु भएको छ। त्यसैले गर्दाखेरि उहाँहरू नेपाल आयल निगमबाट आउनुभएको छ, हुनुहुन्छ। मैले उहाँहरू पनि के छ कसो छ, भोलि फेरि एउटा भनेको एउटा चिज हुन नै सक्ला, यहाँ त फेरि अनेक कुराहरू सोच्नु पर्छ। त्यसैले गर्दाखेरि मैले त्यो ध्यानपूर्वक निगरानी दिएर पनि हेरेर
मेयर साहबले पनि क्विकली एक्सन लिनुभएछ, महानगरको नगर प्रहरीले टिम पठाइदिनु भएछ नि।
त्यो त हाम्रो अब क्विक क्विक हुन्छ हरेक कुरामा। हामी राम्रो काम कसैले गर्छ भने सम्मान गर्छौँ, गलत गर्ने कुरालाई हामी भण्डाफोर गर्छौँ। हामी कसैलाई पनि चुप लाएर बस्दैनौँ, हामी चुप लाएर बस्दैनौँ। तपाईँहरूले उहाँहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूले पनि अब उहाँहरूको पनि अब यो इलेक्सनपछि सकेला सायद, त्यसपछि तपाईँहरूलाई पनि जानकारी दिनु होला यसमा कति एमएम पानी छ के छ भन्दा नि। अब यसको विज्ञ हामी त होइनौँ, तर हामीले चाहिँ छेउमा बसेर यो सबै कुराहरू हेरिरहेको छौँ।